बाउ कोही छैन, सबै मृत्यु एक्लै हो म। न घर छ न जमिन छ, केही छैन। अब बुढी भगवान् दिवस भएको 25 वर्ष भइसक्यो, एक्लै छु, यहीँ तल हो म।
अब बस्नको हामी सानो बच्चा, म त्यही 16 वर्ष म यहाँ ल्याएर मेरो मम्मी यहीँ बित्यो, बुढा यहीँ बित्नुभयो, सबै यहीँ बित्नुभयो। अब के अरे नागरिकता चाहिँ मेरो 16 वटाकै छ। अनि हाम्रो कतै केही छैन। हेर्नुहोस्, खोतल खातल सबै गर्नुहोस्। त्यहाँभन्दा हाम्रो यो छाप्रो भन्दा बिना विकल्प कहीँ छैन। तिन पुस्तै हेर्नुहोस्, नदेखाए भए दिनु पर्यो। ऊ मेरो अपाङ्ग ज्वाइँ, अब के अरे मेरो बहिनी बितेको अहिले 2 वर्ष हुन लाग्यो।
अब थाहा हुन्छ, उठेर गइहाल पनि भनेको छैन। अब कि तिमीहरू यहाँ बस्नै हुँदैन, उठी जाऊ भन्न पर्यो। त्यही बेला ऊ हुन्थ्यो, आशा त देखाउने, आशा गराउने, अन्त साथ दिन्छौँ, छानबिन गर्छौँ भन्ने, ऊ मात्रै गर्ने भन्ने।
राम्रो ठाउँमा लाग्छौँ, लगिदिन्छौँ भन्थ्यो।
अब त्यतिले गर्दैमा अब यस्तैमा अब त्यत्तिकै बसिरहँ पनि भएन। झुपडी देखाउने, सबै उ गर्ने, हेलाफेर भयो भन्ने। अन्त दुखीले गरिब दुःख गर्यो, कमायो, पसिना बगायो, यही छाप्रोमा अलिअलि अलिअलि गर्दै गर्दै बसेको थियो।
जग्गा त अब सरकारको, जनता कसको हो? जाने कहाँ? कि त हामीलाई सिधै दिएको भए छुट्टै कुरो हुन्थ्यो। यसरी अर्काको अगाडि यसरी दुःख पोखेर बस्नुपर्ने स्थिति त थिएन। कोही पनि छैन, एक्लै, केही छैन मेरो। अहिले सामान झारेको मैले सबै निकालेर भर्खर यहाँ चर्चमा लगेको, म विश्वासी हुँ। केही पनि छैन। तपाईँहरूलाई ढाँटेर के फाइदा छ मलाई? एक घन्टा 2 घन्टा 3 घन्टा समातिहाल्छ मलाई।
50, 51, 57 वर्ष भयो। यही सबै विदेश, कोही छैन, म एक्लै हो। अब ज्वाइँ एउटा ऊ अपाङ्ग छ। अनि अब गरिखाने भनेको यही एउटा छाप्रो बाल्ला बोकेर हुन्छ, झ्यामघ्याम गरेर हुन्छ, जे गरेर हुन्छ, भाँडा माझेर हुन्छ, बनाएको यति नै हो। यहाँभन्दा हाम्रो विकल्प केही छैन। अब हजुरहरूले के गर्ने हो, कसो गर्ने हो, त्यसमै भर छौँ। अहिलेसम्म सामान बिजोग छ। अब बस्नको हामी सानो बच्चा, म त्यही 16 वर्ष म यहाँ ल्याएर मेरो मम्मी यहीँ बित्यो, बुढा यहीँ बित्नुभयो, सबै यहीँ बित्नुभयो। अब के अरे नागरिकता चाहिँ मेरो 16 वटाकै छ। अनि हाम्रो कतै केही छैन। हेर्नुहोस्, खोतल खातल सबै गर्नुहोस्। त्यहाँभन्दा हाम्रो यो छाप्रो भन्दा बिना विकल्प कहीँ छैन। तिन पुस्तै हेर्नुहोस्, नदेखाए भए दिनु पर्यो। ऊ मेरो अपाङ्ग ज्वाइँ, अब के अरे मेरो बहिनी बितेको अहिले 2 वर्ष हुन लाग्यो। हामी पापी प्यालेसमा भाँडा माझेर खाने मान्छे, अहिले यस्तो बिजोग बनाइदियो। अब घर पनि छैन, घाट मात्रै छ, अब घर छैन। अब बस्नको हामी सानो बच्चा, म त्यही 16 वर्ष म यहाँ ल्याएर मेरो मम्मी यहीँ बित्यो, बुढा यहीँ बित्नुभयो, सबै यहीँ बित्नुभयो। अब के अरे नागरिकता चाहिँ मेरो 16 वटाकै छ। अनि हाम्रो कतै केही छैन। हेर्नुहोस्, खोतल खातल सबै गर्नुहोस्। त्यहाँभन्दा हाम्रो यो छाप्रो भन्दा बिना विकल्प कहीँ छैन। तिन पुस्तै हेर्नुहोस्, नदेखाए भए दिनु पर्यो। ऊ मेरो अपाङ्ग ज्वाइँ, अब के अरे मेरो बहिनी बितेको अहिले 2 वर्ष हुन लाग्यो।
अब थाहा हुन्छ, उठेर गइहाल पनि भनेको छैन। अब कि तिमीहरू यहाँ बस्नै हुँदैन, उठी जाऊ भन्न पर्यो।
त्यही बेला ऊ हुन्थ्यो, आशा त देखाउने, आशा धारण गराउने, अन्त साथ दिन्छौँ, छानबिन गर्छौँ भन्ने, ऊ मात्रै गर्ने भन्ने।
राम्रो ठाउँमा लाग्छौँ, लगिदिन्छौँ भन्थ्यो।
अब त्यतिले गर्दैमा अब यस्तैमा अब त्यत्तिकै बसिरहनु पनि भएन। झुपडी देखाउने, सबै उ गर्ने, हेलाफेर भयो भन्ने, अन्त दुखीले गरिब दुःख गर्यो, कमायो, पसिना बगायो, यही छाप्रोमा अलिअलि अलिअलि गर्दै गर्दै बसेको थियो। अब अहिलेको सरकार आएर झन् उठीबासै लाउनु भयो। भोट माग्न आउँदाखेरिमा के अरे एकवटा पार लगाइदिन्छौँ तिमीहरूलाई बस्तीमा सबैले भन्नुभयो। अब होला त भन्यौँ, झन् अब नयाँमा पाउलो नयाँ पाउलो भनेर नयाँ सरकार आएर हाम्रो कुनै बसोबासको ठेगाना राम्रो गरिदिनुहुन्छ, सुरक्षा गरिदिनुहुन्छ जनतालाई भनेर अब भोट जति अब सबै दिउँ नि त। अब बुढापाकाले केही पनि गरेनन्, अब आउने युवकले त हामीलाई केही उ गर्दैन होला भनेको। झन् अहिले हेर्नु बिल्ला बाढ बनाएर यसरी भात बोक्न गराएर दुनियाँ जोतेर सामान निकाल्नै न फुर्सद नगराएर अनि हामीले पनि डरले अब यस्तै हुन्छ भने राजा मुन्जेल त बाबा दही लाग्दैन नि त। अब सरकारले फेरि ऊ बेलामा त अब नगर प्रहरी मात्रै दिनुहुन्थ्यो, हामीले रोकथाम गर्थ्यौँ, जुत्न पऱ्यो भने जुत्थ्यौँ, भइरहेको थियो। अहिले पुलिस प्रशासन सशस्त्र आर्मी नै छुट्याएर अनि यस्तो गरेपछि त अनि कसको के लाग्यो भनेर अब आफ्नो ज्यानको र आफ्नो सामानको सुरक्षा गर्नुपर्छ भनेर अनि आफैले नै जेला निमे गरेर खटेर सामानहरूको सुरक्षा गरेको छौँ। यही नै हो, धन्यवाद छ। सरकारबाट पुगोस्
सरकारले ट्याक्कै के गरिदिनु पर्यो, तपाईँले के चाहियो, के गरोस् भन्नुहोस् त?
हामीलाई सरकारले। अब हामीलाई खाना रासन भर्न पनि पर्दैन, दुःख जेलो गर्छौँ खान्छौँ।
तर ठाउँ दिनु पर्यो।
बसोबासको चाहिँ व्यवस्था सरकारले कसरी हुन्छ त्यो गरिदिनु पर्यो। प्रकृतिमा त्यस्तामा हजुर त्यस्तामा बसेर के गर्ने, त्यहाँ बस्नु र बरु त्योभन्दा त अब उतैतिर झेलतिरै लगेर सबैलाई राख्दै हुन्छ।
राख्दै हुन्छ कि जग्गा दियो?
न चर्ने ठाउँ छ न खाने ठाउँ छ, त्यो एउटा रुम मात्रै दिएर हुँदैन।
मतलब जग्गा दिनु पर्यो।
कमाइ खाने त्यही त चर्ने ठाउँ दिएर सरकारले अब उहाँले अब चाहिँ यति त बिन्ती पत्र पुग्नै पर्यो सरकारबाट।
गर्छ भन्ने आशमा हुनुहुन्छ?
अब आश त छ, न आशै आशमा निराश हुन पर्ने हो।
अहिलेसम्म त भइराख्यो भन्ने हो।
अब के भन्ने त, अब त्यहाँभन्दा आशा त छ, दुखी गरिबलाई त हेर्नै पर्यो। हामी पनि अब के गर्ने त, अब जिजु बाउको भइदिया भए, आफ्नो भइदिया भए अहिले अब 60-65 वर्ष उमेर भइसक्यो, एउटा केही छैन, सधैँको यहीँको यहीँ नै हो। कुवाको भ्याएको त कुवाको काइमा भयो, न उम्केर माथि ऊ हुन पाछ न मर्न पाछ।
तपाईँ के गर्नुहुन्थ्यो, पेसा के हो तपाईँको भन्नुहोस् त?
म पेसा त मेरो त के गर्ने, यही घरसर बनाउने, हिँड्ने, मिस्त्री काम गर्थेँ, टाउको लुकाएर बोकिरहेको थियो।
ए
कति परिवार हुनुहुन्छ?
मेरो परिवार त अहिले छोरीहरू अब हुर्के बढे बेदान गरियो, 3 परिवार छौँ।
के गरेर भयो? ए
नाति एउटा, छोरो एउटा, म एउटा छु। श्रीमती नि बितिहाले, बाबुआमा नि यहीँ बिते, श्रीमती नि यहीँ बिते, अहिले 3 जना मात्र।
ए।
पनि कोही पनि छैन, आमा बाउ कोही छैन, सबै बितिसक्यो, एक्लै हो म। न घर छ न जमिन छ, केही छैन। अब बुढी भगवान् दिवस भएको 25 वर्ष भइसक्यो, एक्लै छु, यहीँ तल हो म। अहिले सामान सार्दाखेरि देखा भएर मैले पनि केही जवाब राख्न पाऊँ भनेर बोल्दैको हुँ। अब जग्गा त अब सरकारको, जनता कसको हो, जाने कहाँ? कि त हामीलाई सिधै दिएको भए छुट्टै कुरो हुन्थ्यो। यसरी अर्काको अगाडि यसरी दुःख पोखेर बस्नुपर्ने स्थिति त थिएन। कोही पनि छैन, एक्लै, केही छैन मेरो। अहिले सामान झारेको मैले सबै निकालेर भर्खर यहाँ चर्चमा लगेको, म विश्वासी हुँ। केही पनि छैन। तपाईँहरूलाई ढाँटेर के फाइदा छ मलाई? 1 घन्टा 2 घन्टा 3 घन्टा समातिहाल्छ मलाई। यो भात खाने खुर्को मलाई कहिले पनि खराबी कुरामा लानु हुँदैन। त्यसैले अब सरकारले के भन्नुहुन्छ, के गर्नुहुन्छ? अब सबै उहाँकै हातमा छ। अब दिने नदिने भन्नु त मेरो केही पनि छैन। मैले कागज सबै पेस गरेर राखिसकेको छु। अब यहाँ कागज चाहिन्छ भने पनि म अहिले भर्खर ल्याइदिन्छु। यहाँ कसैलाई इन्टरभ्यू लिँदै गर्नुहोस्। नागरिकता यो राष्ट्रिय परिचय पत्र, नागरिकता लुबुको हो, राष्ट्रिय परिचय पत्र यहाँको, भोट कार्ड सबै यहीँको हो। मेरो कोही पनि छैन, सबै बितिसक्यो। छोराछोरी कोही छैन। छ भनौँ भने आउँदैन। 25 वर्ष भइसक्यो एक्लै छु। म वेल्डिङ लाइनको काम गरेर खाने मान्छे। काम आए त खानु पाउँछ, नपाए
अब सरकारले बस्ने बास र रोजगारीको चाहिँ व्यवस्थापन गरिदिनुपर्छ भन्ने छ तपाईँको।
त्यही। अब कामै छैन, अब के गर्ने भन्नुहोस्। म हुकुमबासी पनि होइन, सुकुम्बासी हुँ।
हजुरको नाम भनिदिनु त। हजुरको नाम भनिदिनु त।
राजकुमार पुरी मेरो नाम। राजकुमार पुरी भनेपछि हजुरहरूले यो कम्प्युटरमा हेरेपछि सबै थाहा हुन्छ। बाउको नाम शिवराम पुरी,
हुन्छ।
तपाईँको घर चाहिँ ललितपुर?
उहीँ तल छ।
ए होइन, ललितपुर।
पहिले पुरानो
पुरानो पुरानो कुरा पुरानो घर चाहिँ यो ज्यामिरकोट हो। बाउले बेचेको नै 40-45 वर्ष भइसक्यो, 45 वर्ष भइसक्यो। त्यो बेचेर यहाँ हामीलाई सुकुम्बासीमा ल्याएको हो सानैदेखि। त्यो मैले नै मेरो बाउले किनेको जग्गा हो त्यो, यही सुकुम्बासी। अब केही पनि छैन, यो पनि सरकारले लग्यो।
आउनु आउनु
अब उहाँले त भन्नुभएको छ अब नभएकोलाई सबै कुरो व्यवस्था गर्ने दिने भन्ने कुरा हामीले सुनिरहेछौँ। अब के हो, के हो या होइन, त्यो सबै तपाईँहरूको हातमा।
चाँडै गरोस् भन्ने हो। हस् हस्, धन्यवाद।
मेरो केही पनि छैन। यदि विश्वास लाग्दैन भने पनि तपाईँहरूलाई म अहिले भर्खर कागज लिएर आएर दिन्छु।
ठिक छ।
मैले पेस गरेर राखिदिएको छु सबै।
हस् हस्।